नमस्कार साथीहरू, नमस्कार, गुड इभिनिङ। अनि अहिले चाहिँ बेलुकीको साँझ परेको छ र म चाहिँ भन्नुपर्दाखेरि अहिले सुते सुतेर उठेको भर्खरै ज्वरो आएर एकदमै ज्वरोले चापिरहेको छ र साँझको बेला नसुत्नु भन्छ र म चाहिँ एकछिन पूजा गरिसकेर चाहिँ उठेर हिँडेको। यो दुईटा डुलुवाहरू चाहिँ यहाँ बसिरहेको छ। मिना मिना, त्यसको पुच्छर मात्रै देखिरहेको छ पछाडि। अन्त ज्वरो आएर त्यही हिँड्दाखेरि नि धङधङै लागेको जस्तो भइरहेको छ। भिडियोहरू पनि बनाउनु पाएको छुइनँ, कति दिन भइसक्यो। हो, यिनीहरूले त मेरो यहाँ त ध्वंसो गरिदियो नि। अस्ति रोपेको डल्ले खोर्सानी सब सकिदियो, सबै फल्दै गरेको डल्ले खोर्सानीहरू नि बोटै लडाएर डल्ले खोर्सानी फलिरहेको उछाटेर यिनीहरूको बदमास चाहिँ यस्तो भएको छ। अन्त यहाँनिर चाहिँ मैले यस्तो परेर राखेको छु यो प्लान्टहरू होइन। यसलाई चाहिँ यो चाहिँ एकदम दामी ह्याङ्किङमा दामी हुन्छ र अहिले त साँझ पऱ्यो नि त, साँझ पऱ्यो भने कति बज्यो, 6 बज्यो होला हौ। अन्त बज्यो होइन, म अलिकति टाइम पासको लागि मात्रै उयो गरेको। अन्त यो चाहिँ मेरो यो लालुपातेहरू सरिसकेको छ, यसलाई चाहिँ कटिङ गरेको अस्ति नै मैले। यो लालुपातेहरूलाई चाहिँ मैले कुन दिन हुन्छ रिपोर्टिङ गर्नुपर्ने छ। अन्त यहाँ मेरो अस्ति मैले यो कटिङ राखेको गोदावरीहरू सबै नै सर्यो र हेल्दी नै छ, बिजन पनि बिरुवा पनि। अन्त यहाँ चाहिँ यसरी राखेको छु सबै मिलाएर मैले फुलहरू। यो पछाडिको चाहिँ दामी फुलिरहेको छ, यो चाहिँ इन्फेसिया हो र मजाले फुलेको छ। यो चाहिँ देख्नुहुन्छ होला, हातमाथि गरेर गरेको ठुलो, यो चाहिँ ठुलो, जति ठुलो भाँडामा हालेर रोपेँ त्यति नै राम्रो हुन्छ र मैले चाहिँ त्यसरी रोपेको छु। अन्त यहाँनिर मेरो एयर प्लान्ट चाहिँ अब म दिउँसो देखाउँछु यहाँनिर होइन। एयर प्लान्ट त मैले महँगो किनेको कि मर्छ होला भनेर सोचेको थिएँ, तर भयो राम्रै हुँदैछ। त्यसको ब्रान्च टुसा निस्किँदैछ, मेन चाहिँ के भने तिनवटा टुसा निस्किँदैछ होइन। जे भने एउटा दुःख गरेर कमाएको पैसा चाहिँ व्यर्थमा जाँदैन भनेको चाहिँ हो रहेछ। निस्किँदैछ, तिनवटा टुसा निस्किँदैछ। अन्त एकछिन हावा खान निस्केको हो। अहिले चाहिँ ज्वरो चाहिँ कस्तो खालको रहेछ भने नि, यति डरलाग्दो ज्वरो, यति डरलाग्दो ज्वरो के भन्नु र। त्यो ज्वरो आउनुभन्दा अगाडि चाहिँ बाँसले भक्कु त्यो खुट्टामा, नली खुट्टामा ठट्टाएको जस्तो क्या, कट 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 खाने, त्यो दुखेर म त कस्तो भएको, दुखेको दुखेको ला मलाई के हुनु लागेछ भने त्यहाँबाट ज्वरो फुटेपछि चाहिँ बाफ्रे यति भयङ्कर ज्वरो आएको, जिउमा त्यो लुगाले यसो छुँदाखेरि पनि दुख्ने, टन टन भएर दुख्ने हो। म त कस्तो डरलाग्दो भएँ भनेदेखि अहिले चाहिँ अब कम्ती भयो। अन्त अहिले चाहिँ के भन्ने नि, त्यो कोरोना फेरि फैलिएको छ कोरोना है, सबैले ख्याल गर्नु होला यो कुरो चाहिँ। कोरोना फेरि फैलिएको यता हाम्रो सिक्किमपट्टि पनि फैलिएको छ भनेर न्युजमा आउँदैछ होइन। सिलगढीतिर पनि त्यस्तो भएको छ अरे, पोजिटिभ आउँदैछ भनेर भन्छ। अलिकति सतर्क रहनुपर्छ यो कुरोमा है। तर हामी त यो घरमा बसिरहने त्यति डर त हुँदैन हामीलाई, र पनि बिमारी अब भन्नु सकिँदैन कस्तो प्रकारले भेटिने हो होइन। त्यो भएर चाहिँ अलिकति सतर्क रहनुपर्छ। तर म चाहिँ दबाई खाएर अलि धेरै राम्रो भयो, तर त्यो ज्वरोले गर्दाखेरि चाहिँ जिउ पुरा विक भइरहेको छ। त्यो भएर पनि मैले चाहिँ भिडियोहरू पनि बनाउनु पाएको थिइनँ साथीहरू है। के अरे धेरैजना साथीहरूले अस्ति मेरो बर्थडे विस गर्नुभएको थियो, तर मेरो बर्थडे चाहिँ अब भन्नुपर्दाखेरि फुलको अगाडि बसेर खिच्छु है। अन्त बर्थडे चाहिँ मेरो चाहिँ भन्नुपर्दाखेरि मेरो 17 जुलाईमा हो, तर त्यो चाहिँ मलाई एडभान्समा बर्थडे गिफ्ट दिएको हुनाले चाहिँ त्यो अनबक्सिङ पनि के भन्नु, त्यो अब जस्ट अब उसले मलाई एउटा माया गरेर दिएको कुरा पब्लिक गरौँ न त भन्दाखेरि चाहिँ मैले देखाउनु चाहेको मात्रै हो है। मलाई यो किनिदियो भनेर मैले देखाएको चाहिँ होइन, तर पनि उसले दिएको भनेर मैले चाहिँ अब त्यो देखाउनुमा के जान्छ भनेर मैले त्यो जस्ट एउटा अनबक्सिङको त्यो मैले भिडियो गरेको मात्रै हो साथीहरू है। र त्यो चाहिँ मेरो बर्थडे चाहिँ 17 जुलाईमा हो। अझै छ मेरो बर्थडे आउनु त एक महिना, सही सलामत बसेछु भने साथीहरू त्यति बेला पनि म मेरो बर्थडेको भिडियोहरू हाल्नेछु है। अब मान्छेको जीवन भन्नु सक्दैन, आज राम्रो छ भोलि के हुन्छ हुन्छ होइन। अब हुन्छ नि त्यो एउटा खासा भन्छ, एउटा त्यो चाइनिज कुराहरू, चाइनाको कुराहरू बनेर आउँछ जति पनि, त्यसलाई हामी खासा भन्छौँ। खासाको कुराको चाहिँ, खासाको चिजबिजहरूको चाहिँ ग्यारेन्टी हुन्छ अरे, तर मान्छेको चाहिँ ग्यारेन्टी हुँदैन अरे, मान्छेको जीवनको चाहिँ ग्यारेन्टी हुँदैन अरे, आज छ या भोलि छ क्या। त्यही भएर दुई वचन बोल तर मिठो बोल होइन। त्यस्तो खालको उयो चाहिँ अब म चाहिँ एउटा हेतु राख्छु होइन। मेरो कुराले कसैलाई अब मन दुखाएको छ हेनतेन भन्यो भनेदेखि मैले अब आफूले सोचेहरू भन्यो भने ठिकै छ, म सरी भन्नु एकदम म उयो छु होइन। तर त्यस्तो हुन्छ क्या मान्छेको जीवन चाहिँ त्यस्तो, मान्छेले लामो भन्छ तर मलाई चाहिँ यति छोटो जस्तो लाग्छ क्या। आफूले जति जान्दै गयो कुराहरू सिक्दै गयो त्यो हेर्दाखेरि चाहिँ नि मान्छेको जीवन चाहिँ छोटो नै लाग्छ मलाई चाहिँ। अब आफ्नो आफ्नो त्यो त अब उयो कुरा हो होइन, कतिले आफ्नो जीवन लामै लाग्दो हो, कतिले छोटो लाग्दो होला। तर मैले जानेको जति चाहिँ, मैले जति पनि अनुभव गरेँ राम्रो नराम्रो कुराहरू होइन, नराम्रो कुरोहरूलाई अँगालेर हामीले समेटेर राख्नु पनि सक्दैन, त्यसलाई भुलिनुपर्छ, तर त्यसबाट केही राम्रो कुराहरू पनि सिक्लिनुपर्छ होइन। मैले चाहिँ त्यसरी नै उयो गरेको, तर त्यो राम्रो कुराले पनि नराम्रो कुराले पनि सिक चाहिँ दिन्छ मान्छेलाई होइन, त्यसबाट नै आफूले सिक्नुपर्छ। र भन्दै साथीहरू आज मैले चाहिँ अब यो छोटो भिडियो बनाएको है। म चाहिँ अब अलिकति त के बिमारी भएर भिडियोहरू नहालेको र त्यो भिडियोमा आएको कमेन्टहरूको पनि मैले रिप्लाई गर्नु सकेको छुइनँ होइन। अन्त एकदमै जाडो भएर मैले यो लगाइरहेको छु, अहिले पनि एकदमै विक नै भइरहेको छु भन्नुपर्दाखेरि। अब के भन्नु, अब बिमारी त हुन्छ नि मान्छे, बाँचिन्जेल यति नै हो है, सास चलिन्जेल मान्छेलाई दुःख सुख भनेको आइ नै लान्छ, तर लागि नै रहन्छ होइन। त्यो काट्दै जाउँला, हेर्दै जाउँला के हुन्छ कसो हुन्छ है। र फुल चाहिँ मेरो अझै पनि स्टिल फुलिरहेको छ होइन, यति दामी फुल फुलिरहेको छ। मान्छेको जीवन चाहिँ यस्तै फुल होस्, मकमकाउँदो सुगन्ध भएको होइन। फुलको पनि एउटा आफ्नो भाग्य लिएर आएको हुन्छ अरे क्या। जब फुल फक्रिन्छ होइन, फक्रिँदाखेरि फुलले चाहिँ यस्तो इच्छा राखेको हुन्छ अरे कि म चाहिँ यति राम्रो फुल्न पाऊँ, यति राम्रो मेरो सुगन्ध होस् र मलाई चाहिँ चट्ट चुडा लगेर भगवान्को चरणमा लगेर चाहिँ मलाई चढाइदियोस् भन्ने त्यो इच्छा राख्छ अरे क्या। तर फुलको पनि भाग्य हुन्छ भनेर चाहिँ भन्छ। कतिको चाहिँ भगवान्को चरणमा जान्छ, कतिको चाहिँ अर्थीको उयो अर्थी सजाउनु है घाटमा पुगिन्छ त्यस्तो भनेर भनिन्छ नि। फुलको पनि त्यस्तो हुन्छ अरे क्या, आफ्नो आफ्नो एक एकवटा। म त तर सबै मैले डेली एक एकवटा टिप्छु, भगवान्लाई नै चढाइदिन्छु है। अब आफ्नो आफ्नो भाग्य मान्छेको जस्तै त होला नि, त्यस्तै होला। र साथीहरू आज मेरो भिडियो चाहिँ यति नै हो है। हात दुख्यो। अन्त अब नयाँ फोन लिएर चाहिँ म मजाले दामी भिडियो बनाउनु पर्छु भन्नुपर्छ। आया मरे यस्तो नराम्रो प्रकारको उयो भयो कि मलाई ज्वरोले केही गर्ने मेरो तागतै छैन। यहाँ डल्ले खोर्सानी रोपेको सखाप बनाइदियो, यो भित्र पनि गएर मैले त्यो खोर्सानी बटुलेर फेरि रोप्ने मेरो उयो नै छैन, के भन्छ, तागतै छैन। र मेरो छोटो भिडियोको साथमा आजको भिडियो यति नै बन्द गर्छु साथीहरू है। फेरि अर्को भिडियोको साथमा नमरी बाँचे है, फेरि आउनेछु राम्रो भिडियो लिएर है हजुरहरूको माझमा। तपाईँसँगलाई हेर्दै गर्नुहोस्, मेरो च्यानललाई माया गरिदिनुहोस् है। जति पनि साथीहरूले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र जति पनि साथीहरूले कमेन्ट गर्नुभएको छ है, अवश्य म रिप्लाई गर्नेछु। र मेरो बर्थडे विस गर्नुभएको है टाढा टाढाको साथीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Okay, bye.